अब यो म्याप हामीले देख्यौँ है, नेपालको म्याप
Yes, ma'am.
है।
Ma'am.
अब यो नेपालको New map देखेनौ?
Ma'am, this is the new map.
लिम्पियाधुरा यो Lipulekh यतापट्टि मेरो कर्सर भएको ठाउँमा।
Yes, ma'am.
अब नेपालको म्याप नयाँ बन्यो, district and state of Nepal है। नेपालमा कतिवटा स्टेट छ, कतिवटा प्रदेश छ? 1, 2, 3, 4, 5, 6, 7, 7। यो प्रोभिन्स नम्बर 1 हो, यो 2 हो, यो 3 हो। 3 को नाम के राखेको छ अहिले?
3.
बागमती। अनि 4 को नाम के छ? 4 को नाम के छ? गण्डकी। 5 को नाम के छ? 5 नै हो, 5 नै हो।
Butwal,
6 को नाम के छ? कर्णाली।
Karnali,
Karnali,
7 को नाम के छ?
Sudurpashchim.
Sudurpashchim.
Sudurpashchim. कुरा बुझ्यो? 7वटा प्रदेश छ हाम्रो, हो। 7वटा प्रदेशमा अहिले भर्खरै नेपालको चाहिँ म्याप, पहिले नेपालको एरिया फरक थियो, अहिले भर्खरै कति जेठ 7 गते नेपालको नयाँ नक्सा जारी हुँदाखेरि के भयो? नेपालको म्याप फरक पर्न गयो र नेपालको एरिया पनि फरक पर्न गयो। अहिले नेपालको एरियामा 460.28 स्क्वायर किलोमिटर बढ्यो। कति बढ्यो रे? 460 plus.
Ma'am, now what is the total area of Nepal?
म सबै देखाउँछु तिमीलाई, स्लाइडमा सबै देखाउँछु है। 460.28 स्क्वायर किलोमिटर बढ्यो। अब यसमा देखिँदैन होला त, नभए यहीँ देखाइदिन्थेँ। ल, अब यसमा हेर,
म्याम, त्यो म्याप
कुन म्याप?
अघि म्यापमा लेखेको केही देखिन के, सानो भएर।
ए यो त यसको म्यापमा म फेरि भनिदिन्छु नि त। 7वटा प्रोभिन्सको नाम हामीले भर्खरै भन्यौँ होइन, अनि 460.28 स्क्वायर किलोमिटर बढ्यो भने लिपुलेख, लिम्पियाधुरा, कालापानी यो जोड्दाखेरि है। अब 1960.28 फेरि देखाउँछु नि म, फेरि देखाउँछु नि।
Ma'am, 400 कति भनिसकेको? 60.2.
अब हेर, Nepal is a landlocked country होइन, यो एरिया लेखेको रङ छ है यहाँ, यो तिमीहरूले एकदमै नसार है। है। Geographically Nepal is divided into 3 region, Himalayan region, hilly region and Terai region. हामीलाई थाहा छ फ्रम नर्थ टु साउथ, यो सानो क्लासदेखि पढ्दै आएको। Officially Nepal is a federal democratic republican country. नेपालको अफिसियल नेम चाहिँ के हो त? नेपाल होइन, federal democratic republican Country.
Republic country.
ए अब यो फेडरल डेमोक्रेटिक रिपब्लिक कन्ट्रीलाई 7 प्रोभिन्समा डिभाइड गरेको छ र भर्खरै दुईटा नयाँ डिस्ट्रिक्टहरू बनाइएको छ। पहिले हाम्रो 75 डिस्ट्रिक्ट थियो, अहिले हाम्रो यो अप्रिल भनेको हो। अप्रिल भन्ने मान्छे छ त हाम्रो क्लासमा?
Yes, ma'am.
छ। अप्रिल के हो?
Shrestha.
Shrestha झन्डै आउट गरिदिएको त्यसलाई त। ल, so 77 districts are there. According to the concept of decentralization, decentralization भनेको चाहिँ के हो भने dividing the central power into the local units भनेको नेपाल गभर्मेन्टमा पहिले राजाले शासन गर्दाखेरि राजा चाहिँ सेन्ट्रलमा बसेर रुलिङ गर्थ्यो। अनि when Nepal भन भन क्वेसन सोध।
Ma'am, dividing the central part. Dividing the central part.
Power, not part, dividing the central power
Ma'am, now this is the real of Nepal square kilometer. This
जोड्नु पर्छ। 1,41,000 थियो, जोड्नु पर्छ।
Ma'am, you it is wrong, no?
अहिले म देखाउँछु।
2016.
It is wrong. अहिले यसलाई नहेर, मैले जोडेको छुइनँ है। According to the decentralization power, मैले जे पढाइरहेको छु त्यो बुझ, अनि म फेरि तिमीहरूको क्वेसनको आन्सर दिन्छु है त।
दिदीलाई आइदिनु भन न तिम्रो दिदीलाई।
अकर्डिङ टु the
खै।
को बोलिरहेछ? देवकोटा, माइक पुरा अन गरेर अनि बोल्ने त्यहाँ। According to the concept of decentralization, power in a country should be divided into locally for developmental activities भनेको के हो भने सेन्ट्रल पावरलाई चाहिँ लोकल युनिट्सहरूमा चाहिँ पावर डिभाइड गर्ने अनि रुलिङ गर्ने। जस्तै सेन्ट्रलमा बसेको प्रधानमन्त्रीले हाम्रो लोकल एरियामा के भइरहेछ भनेर थाहा पाउनु, त्यही भएर हामी कहाँ जान्छौँ?
लोकल गभर्मेन्टमा जान्छौँ। लोकल गभर्मेन्ट कहाँबाट स्टार्ट हुन्छ? Right from the ward number where we live on, right from the place where we live on, होइन? अनि तिमीहरूले अहिले नागरिकता बनाउनु पर्यो, 16 वर्ष पुग्यो भने आफ्नो वडा कार्यालयमा गएर सिफारिस गर्ने, अनि त्यो सिफारिस लिएर जिल्ला प्रशासन कार्यालय जाने, सिडिओ कार्यालय जाने, अनि नागरिकता बनाउने। केही भयो भने हाम्रो घरको ट्याक्सहरू तिर्नु पर्यो भने हामी वडामा कार्यालयमा गएर तिर्ने। भनेको के हो त? लोकल पावर चाहिँ लोकल युनिटलाई दिएको, किन लोकल युनिटले आफ्नो वार्डमा कति मान्छे बस्छ, कतिवटा घर छ, कस्तो कस्तो मान्छे बस्छ, कुन कुन एजको छ, सबै उनीहरूले डिटेल राखेको हुन्छ। त्यो त प्रधानमन्त्री।
Ma'am, after that we can do voting also. Yeah?
For voting you have to make, yeah, again you have to make voters ID card after crossing the age of 18, not of 16. नागरिकता बनाउने बित्तिकै भोटिङ पाइन्छ भन्ने छैन। 16 भएपछि नागरिकता बनाउन पाइन्छ, 18 भएपछि भोटिङ गर्न पाइन्छ है। अब डिसेन्ट्रलाइजेसन भनेको के रहेछ त? Dividing the central power into the local units. I am defining decentralization.
And ruling.
Sorry?
And ruling also.
Yeah, dividing the central power into the local units. Hey, it is not possible to look after and conduct development activities to reach every corner of the country from the center. So in order to decentralize the power and development of the country, the decentralization is very much important. पहिले नेपाल चाहिँ 14 zones र 75 डिस्ट्रिक्टमा डिभाइड गरेको थियो 2018 मा किङ महेन्द्रले है। 14 अञ्चल 75 जिल्ला पहिले, अब अहिले 77 जिल्ला र 7 प्रोभिन्समा है। यो कहिलेदेखि भयो? सेकेन्ड मास मुभमेन्ट जब भयो, सेकेन्ड मास मुभमेन्टको बारेमा मैले पढाइसकेको छु तिमीलाई 2062-63। This constitution, present constitution of Asoj 3rd, 2072 had divided the country into 7 provinces and 77 districts. Nepal was divided into 77 districts and 7 provinces on 20 September 2050 भनेको Asoj 3rd, 2072. अनि among the 77 districts, 13 districts are border with China. With को spelling पनि wrong भएर छ। 25 district border with India alone and 2 districts चाहिँ के छ त? दार्चुला र ताप्लेजुङ चाहिँ इन्डियालाई पनि छोएको छ, चाइनालाई पनि छोएको छ। अनि एउटा कर्णाली प्रोभिन्स चाहिँ चाइनासँग मात्रै जोडिएको छ, इन्डियासँग जोडिएको छैन कर्णाली प्रोभिन्स। तिमीले अगाडि गएर फोटो हेऱ्यौ भने थाहा पाउँछौ। हेर त, इन्डियासँग छोएको छैन नि यो कर्णालीले, यहाँ तलपट्टि होइन Gandaki छ, यतापट्टि सुदूर
Yes, ma'am. Ma'am, Lipulekh side is joined with China. Yeah?
China र इन्डिया दुइटै, यतापट्टि इन्डिया तल, यतापट्टि चाइना। दार्चुला हो यहाँ, यो दार्चुला होइन। अनि त्यसपछि फेरि कता गयो? अनि यो ताप्लेजुङ छ नि यहाँको, यो कर्सर राखेको ठाउँ देखेको छ नि, यो चाहिँ इन्डियासँग पनि चाइनासँग पनि बोर्डर भएको कन्ट्री भयो, के अरे डिस्ट्रिक्ट भयो, सरी।
Yes, ma'am. Yes.
ल, अनि 2 province, province number 5 and province 2 province border with India alone देखेको छौ नि होइन, यो इन्डिया अलोन भएको। 5 को पनि यहाँ इन्डियालाई मात्रै छोएको छ, 2 ले पनि इन्डियालाई मात्रै छोएको छ है।
Yes, ma'am.
Okay,
Ma'am, attendance. एहे एटेन्डेन्स दिएकै छुइनँ है मैले तिमीहरूलाई, अख म Yes, ma'am.
Copy paste गरिदिइहाल्छु, अघि नै सम्झाउनु पर्ने। ल यतिसम्म बुझ्यो होइन तिमीहरूलाई?
Yes, ma'am.
त्यति बेलासम्म म एउटा न्युज हालिदिँदै गर्छु है, अनि यो पढ्दै गर ल।
Okay, ma'am. Ma'am, this is the real.
ल देखेछौ? ल
Yes, ma'am.
मैले समाचारमा हेरेको यही हो के अरे, हिजोकै अस्तिको हो क्या र?
नेपालको क्षेत्रफल बढ्यो। अब बढ्ने पाठ्यक्रम क्षेत्रफल सहित पाठ्यपुस्तक तयारी पारेको छ। शिक्षा विज्ञ तथा कमलचन्द्र बरालका अनुसार प्रस्ताव नेपालको परिमित क्षेत्र लिपुलेख र कालापानी समेटेर।
6 भनेको कर्णाली प्रोभिन्स र प्रोभिन्स 3 चाहिँ इन्डियासँग बोर्डर छैन है। अनि प्रोभिन्स 5 र प्रोभिन्स 2 चाहिँ चाइनासँग बोर्डर छैन है। प्रोभिन्स यसको अलिकति छोको छ यहाँ थोरै, यहाँ र यहाँ। यसको यो प्रोभिन्स नम्बर सुदूरपश्चिम प्रोभिन्समा पनि यति अलिकति चाइनासँग छोको छ। अनि most of the part is covered with India, यस्तो छ। अब यहाँ हामीले कुरा गर्दाखेरि चाहिँ the district border with India alone and China alone are also there, and there are many districts and provinces of our country which have been joined with Karnali province चाहिँ चाइना अलोन भनेको छ। सेकेन्ड नम्बर प्रोभिन्स चाहिँ इन्डिया मात्रसँग बोर्डर छ। फोर नम्बर प्रोभिन्स चाहिँ चाइना र इन्डिया बोथसँग छ। अनि last district Dolpa, which has got 788 square kilometer, and smallest district is Bhaktapur, 119 square kilometer. सबभन्दा सानो जिल्ला भक्तपुर, सबभन्दा ठुलो जिल्ला डोल्पा है। अनि there are 21 district in Himalayan region, 35 in hilly and 21 districts in Terai. 35, 50, 56, 57, 77. Okay, मिल्यो। र यसरी चाहिँ के हामीले बुझ्यौँ भने the districts and zones are the पहिले सुरु के चाहिँ पेज नम्बर मलाई थाहा छैन सुलभ, तिमी आफै हेर, मेरो बुक र तिम्रो बुक मिल्दैन भनेको छु। पेज नम्बर नसोध्दा च्याट बक्समा डिस्टर्ब हुन्छ मलाई पढाउनलाई। ल दिया। अब मैले के तिमीहरूले के बुझ्नु पर्यो भने हामीसँग सेन्ट्रल गभर्मेन्ट छ, then after हामीसँग प्रोभिन्सियल गभर्मेन्ट छ। मैले डिसेन्ट्रलाइजेसनको प्रोसेसको कुरा, त्यहाँदेखि आफ्टर हामीसँग डिस्ट्रिक्ट छ है, डिस्ट्रिक्ट पछि के छ, म्युनिसिपालिटी छ, वार्ड छ, इलाका भन्छ, इलाका एरिया छ, अनि त्यसपछि वार्ड छ है। यसरी सानो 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 लेभलबाट माथिसम्म पावर डिभिजन गरिएको छ। अब डिस्ट्रिक्ट हेरौँ है त, 7 प्रोभिन्समा कतिवटा डिस्ट्रिक्ट कता कता छ। प्रोभिन्स नम्बर 1मा 14वटा डिस्ट्रिक्ट रहेछ। Jhapa, Morang, Sunsari, Ilam. When we were student in the school, we used to mark all this name of the districts according to the zones. Now you have to learn all this name of the district according to the province. Short form हैन, यसमा त पा इ झा भन्छ हामी, ताप्ले, इलाम, झापा, चारवटा हैन। यसरी सर्ट फर्ममा आफूलाई कसरी सजिलो हुन्छ सबैले याद गर्ने, यो चाहिन्छ तिमीहरूलाई पछि सम्झ। प्रोभिन्स नम्बर 1 मा हामीसँग के के रहेछ? झापा, मोरङ, सुनसरी, इलाम, पाँचथर, ताप्लेजुङ, तेह्रथुम, सङ्खुवासभा, धनकुटा, भोजपुर, सोलुखुम्बु, ओखलढुङ्गा, खोटाङ, उदयपुर। अब यो डिस्ट्रिक्टबाट यो क्लासमा भने कोही छ? कुनै प्रोभिन्स नम्बर 1 को डिस्ट्रिक्टबाट कसैको घर छ? छैन? खै भनेको? तिम्रो ब्याकग्राउन्डबाट नोइज आयो। ल भन त, प्रोभिन्स नम्बर 1 मा कसैको घर छ कि छैन?
म्याम मेरो छ।
दीक्षाको कहाँ हो?
म्याम मोरङ।
ए दीक्षा रहेछ, मोरङ हो। दृश्य ल मोरङ।
म्याम मेरो।
पिपिएसको पनि त।
समीक्षाको पनि रहेछ मोरङ। समीक्षाको कहाँ हो?
म्याम सुनसरी।
सुनसरी कहाँ? सुनसरीको कहाँ ल भन।
म्याम इटरी।
इटरी। ल मेरो पनि घर छ इटरीमा। अनि अरू कसको प्रोभिन्स नम्बर 1? यति दुईजना मात्रै हो। ल अब let's go province number 1 मा कतिवटा डिस्ट्रिक्ट रहेछ त? 14वटा डिस्ट्रिक्ट रहेछ। यो सबैजनाले याद गर्ने, डिस्ट्रिक्टको आफ्नो प्रोभिन्समा कुन कुन डिस्ट्रिक्ट छ सबैले याद गर्ने है। अब अर्को छ प्रोभिन्स नम्बर 2, त्यो चाहिँ सबभन्दा सानो प्रोभिन्स र सबभन्दा थोरै जिल्ला भयो। त्यसमा चाहिँ सिराहा, सप्तरी, महोत्तरी, धनुषा, सर्लाही, रौतहट, बारा र पर्सा, 8वटा है। यसमा कसैको प्रोभिन्स नम्बर 2 मा कसैको घर छ? बारा, रौतहट, पर्सा, सिराहा, सप्तरी?
म्याम मेरो।
रायको?
महोत्तरी।
महोत्तरी, जनकपुर?
No ma'am, Gosala.
Okay, अरू कसै धनुषा, सर्लाही, रौतहट छैन। ल,
तनुजको रहेछ धनुषा।
कसको? इशानको?
होइन म्याम, तनुजको।
इशानको, तनुजको? खोइ तनुज बोले न त।
म्याम होइन।
ल ल, ठिक छ। प्रोभिन्स नम्बर 2 मा कतिवटा डिस्ट्रिक्ट रहेछ? 8वटा है। अब let's go to the province number 3। Province number 3 मा स्कुलबाट फोन आयो, म उठाउँछु। 3 मा कतिवटा रहेछ? अब मैले के भने, बागमती प्रोभिन्समा हामी सबैजना छौँ। मैले है त्यसलाई प्रोभिन्स भनेको थिएँ पहिले, नाम राखेको छ बागमती प्रोभिन्स। बागमती प्रोभिन्समा चाहिँ कतिवटा जिल्ला रहेछ? 13वटा। यसमध्ये तिमीहरू कुन कुन जिल्लामा को को बस्छौ?
काठमाडौँ।
इशान काठमाडौँ। ल,
सिन्धुली।
म्याम सिन्धुली।
सिन्धुलीको को? दिया भक्तपुर। सुकेना कहाँ? भक्तपुर। भक्तपुर। सिन्धुलीको दुईजना भन्यो। रामेछाप, दोलखा, काभ्रे पलाञ्चोक, सिन्धुपाल्चोक कोही छ? उज्जवल। ल हेर कस्तो हामी कति भेराइटी अफ स्टुडेन्ट पिपल छौँ है त एउटा क्लासरुममा त। अनि अर्को छ नुवाकोटको कोही छ?
Ma'am Nuwakot. Yes ma'am.
हो ल, नुवाकोटको को?
Ma'am
Varun.
Okay, Nuwakot. Rasuwa, Rasuwa धनगढीको, सरी धादिङको छैन। ललितपुरको, ललितपुरको पनि धेरै छ हामीसँग। ललितपुरको हुनुपर्छ। को छ ललितपुरमा बस्ने? हो ल, कृष्णा। चितवन, मकवानपुर कोही छ? र कुशल।
Me.
ल हेर त कसरी कसरी हामी भेराइटी अफ पिपल चाहिँ एकै ठाउँमा आएर अहिले बसेर पढिरहेका छौँ है। जस्तै हामी प्रोभिन्स नम्बर 1 को पनि रहेछौँ, 2 को पनि रहेछौँ, 3 को पनि छौँ। प्रोभिन्स नम्बर 1 मा 14वटा, 2 मा 8वटा र 3 मा 13वटा। अब province 4 which we call Gandaki province, हेर त त्यसमा कतिवटा? 11। हेर, गोर्खा, लमजुङ, तनहुँ, कास्की, मनाङ, मुस्ताङ, स्याङ्जा, पर्वत, बागलुङ,
Ma'am Gorkha.
Gorkha. ल गोर्खाको आउँदैन। ल म्याग्दी, नवलपरासी इस्ट है, नवलपरासी East र वेस्ट।
Ma'am Gorkha.
गोर्खा। ल भेरी गुड, मन्जिलाको थाहा पाएँ। अब नवलपरासी दुईटा छ हामीसँग, नवलपरासी इस्ट र वेस्ट छ, थाहा छ कि छैन? 77 जिल्ला कसरी भयो होइन? नवलपरासी र रुकुम इस्ट र वेस्ट छ। नवलपरासी इस्ट भनेको चाहिँ भाटघाटबाट र सुस्ताबाट इस्टपट्टिको र सुस्ता भन्दा वेस्टपट्टिको पनि नवलपरासी छ। वेस्ट फ्रम भारघाट सुस्ता। सुस्ताको नाम त तिमीहरूले सुनिरहेछ, केमा सुनेको छ भन त सुस्ताको नाम? सुस्ता भन्ने प्लेसको नाम नेपालको सुने केमा सुनेको छ तिमीहरूले भन त?
म्याम सुनेकै छैन।
ल अहिलेसम्म कसैले सुनेको छैन सुस्ताको नाम?
छैन म्याम।
तिमीहरू
होइन म्याम।
इन्डियाले चाहिँ हाम्रो बोर्डर इन्क्रोच गरेर सुस्ताको बासिन्दाहरूलाई कति दुःख दिइरहन्छ, सुस्तामा हाम्रो सशस्त्र प्रहरीहरूलाई इन्डियन आएर कति प्रब्लम क्रिएट गरिरहन्छ, त्यो न्युजमा कहिले सुनेको छैन। सोसल स्टडीको स्टुडेन्ट भएर न्युज त एकदम अपडेट हुनुपर्छ, तिमीहरूले न्युज एकदम सुन्नुपर्छ, अपडेट हुनुपर्छ।
हो, क्रिसलले सुने रहेछ। हो, सुस्ता दुईटा रहेछ है त, एउटा नवलपरासीमा दुईटा रहेछ, एउटा इस्ट फ्रम सुस्ता, एउटा वेस्ट फ्रम सुस्ता। सुस्ताभन्दा पारिपट्टि पनि हाम्रो चाहिँ बोर्डर पालीको जिल्ला भनेर सुस्तालाई चिनिन्छ, त्यसमा पनि नवलपरासी पर्छ है। यो गण्डकी प्रोभिन्समा पर्यो र यसमा के छ त 11वटा डिस्ट्रिक्टहरू छ। अब प्रोभिन्स 5 को नाम राखेको छैन। प्रोभिन्स 5 मा एउटा अर्को नवलपरासी भयो, अनि रूपन्देही, कपिलवस्तु, गुल्मी, अर्घाखाँची, पाल्पा, इस्ट रुकुम। इस्ट रुकुम मैले अघि के भने नवलपरासी र रुकुम चाहिँ इस्ट र वेस्ट दुईटा छ। उनीहरूले आफ्नो ओरिजिनल नाम रुकुमको नाम चाहिँ नछोड्ने र अर्को जिल्ला बनाउने भएको भएर नाम एउटै राखेर इस्ट र पूर्व नवलपरासी, पूर्व पश्चिम नवलपरासी, पूर्व रुकुम र पश्चिम रुकुम भनेर नाम गरेर राखेको छ। इस्ट र वेस्ट, रुकुम एन्ड नवलपरासी है त। अनि यसमा युनिट के अरे प्रोभिन्स 5 मा नवलपरासी वेस्ट पनि रहेछ र इस्ट रुकुम पनि रहेछ है। अनि रोल्पा, प्युठान, दाङ, देउखुरी, बाँके, बर्दिया। अब यो प्रोभिन्स नम्बर 5 को कोही छ हाम्रो क्लासमा? प्रोभिन्स 5 को ल, प्रोभिन्स 5 बाट कोही पनि छैन रहेछ। ल, प्रोभिन्स 5 भनेको टाढा परेछ। कर्णाली प्रोभिन्समा 10वटा जिल्ला छ, सबभन्दा ठुलो होइन डोल्पा पनि यहीँ छ है। अब कर्णाली प्रोभिन्सको को को छ त क्लासमा, हाम्रो क्लासमा कोही छैन। वेस्ट रुकुम तिमी कहाँको सृजना? सुदूरपश्चिम, ओके। कर्णालीको वेस्ट रुकुम, सल्यान, सुर्खेत, दैलेख, जाजरकोट, कालीकोट, जुम्ला, हुम्ला, मुगु एन्ड डोल्पा, यो चाहिँ कर्णालीको 10वटा। र लास्टको सुदूरपश्चिम, सुदूरपश्चिमको एकजना सृजना भयो, अरू को को छ?
म्याम घर होइन मामा घर चाहिँ छ।
कसको?
मेरो म्याम।
दियाको?
Yes ma'am.
हो, तिमी भक्तपुर घर अनि मामा घर चाहिँ सुदूरपश्चिम। ओहो, ल राम्रो, धेरै भेरिएसन रहेछ। अब यसमा कुन डिस्ट्रिक्टमा ल भन, सृजनाको कुन डिस्ट्रिक्टमा, दियाको मामा घर कुन डिस्ट्रिक्टमा? बाजुरा। अनि उसको दियाको?
Darchula ma'am.
Darchula. ओहो, झन् टाढा रहेछ तिमी त। ल मामा घर त गएको छौ तिमी Darchula? You have been to Darchula?
Yes ma'am.
ल म त I have not been to Sudurpashchim, I have been to province number 5। म यहाँ दैलेखसम्म पुगेको छु। अनि त्यो Nawal भन।
Ma'am, I was born in Darchula.
A, you were born in Darchula? Yeah, okay, fine. So this is how we have got 77 districts and division of district. अब यहाँ डिस्ट्रिक्टको डिभिजन किन गरेको अघि हामीले भनिसक्यौँ है, डिसेन्ट्रलाइजेसन प्रोसेसको लागि भनेर होइन, भनिसक्यौँ, बुझ्यो होइन सबैजनाले? डिसेन्ट्रलाइज। अब मैले हिजो देखाएको एउटा सानो न्युज छ, त्यो न्युजलाई फेरि रिकल गरिदिन्छु। नेपालको क्षेत्रफल बढ्यो, अब 1,47,641.28 वर्ग किलोमिटर। यसमा Kulchandra Baral said that Nepal Lipulekh and Kalapani, in between Lipulekh and Kalapani there is Lipu Bhanjyang, Lipu Pass, and including this pass, Lipulekh and Kalapani, Limpiyadhura, the 460.28 square kilometer of area has been extended up as in our country, and then after our area is 1,47,641. Before it was 1,47,181 square kilometer. है, पहिला त्यति थियो, अहिले यति भयो। यसरी we have finished the lesson. अब यसमा केही क्वेसन सोध्नु छ तिमीलाई? एनी क्वेसन टु आस्क? केही छ भने भन, होइन भने म अर्को स्टार्ट गर्छु। डियर स्टुडेन्ट, केही छ कि छैन?
Ma'am.
भन।
छैन म्याम।
Ma'am.
कसले म्याम?
Ma'am, slide number 3.
भन न। Slide number 3।
Ma'am.
भन मन्जिला।
म्याम, अब हामीले के होइन त्यो अब कति चाहिँ स्क्वायर किलोमिटर छ भन्यो भने हाम्रो अनि के अरे यो उसको नेपालको होइन क्षेत्रफल, अब हामीले चाहिँ यही के अरे 1,47,641.28 लेख्नु पर्छ।
नयाँ 8। हो, राइट, you right.
Ma'am, point पनि 28 पनि लेख्नुपर्छ।
पर्छ, पर्छ। हाम्रो एरिया किन यति छोड्ने? ल ल, स्लाइड नम्बर 3 कसले मागेको? के ल भन, के सोध्नुहुन्छ क्रिस्मा?
Ma'am, no, to take screenshot.
Okay, this one is not so nice. Okay, fine. I shall go to the next lesson now. Dada.
Okay.